समानुपातिक उम्मेद्वारमा तपाईँलाई राखेन भने हर्कजीलाई तपाईँले छोड्नुहुन्छ होइन?
कसम, ल कसम, म त्यो समानुपातिकमा बस्छु भनेको पनि होइन। मलाई हर्क सरले सोध्नु नै भएको हो, छान्नुहोस् तपाईँले प्रत्यक्ष गर्ने कि समानुपातिकबाट गर्ने कि म यसैमा बस्छु भनेर मेरो राजी खुसीले बसेको। अब अरूले भन्न पाउनुहुन्छ, लिन्न, म त्यो समानुपातिकमा बस्छु भनेको पनि होइन।
तपाईँ फिर्ता चाहिँ लिनुहुन्न समानुपातिक उम्मेद्वार?
तर हामीले चाहिँ के हो भन्दाखेरि यो जो चाहिँ हर्क साम्पाङ सरको टिममा चाहिँ हामीले सुरुवाती चरणदेखि काम गरेर चाहिँ यो स्टेजसम्म पुर्यायौँ नि त। तर आफैले गरेको कामलाई चाहिँ आफू त्यहाँ रहेर संरक्षण गर्नु चाहिँ पर्छ भन्ने हिसाबले मात्रै हो। मलाई सोध्नु सक्नुहुन्छ, तपाईँले अध्यक्षलाई सोध्नु सक्नुहुन्छ कि महासचिवलाई, टिमलाई जसले त्यो नामहरू पठाउनु भएको छ, मलाई काहीँ नपठाउँदा नि हुन्छ।
तपाईँले फिर्ता गर्न सक्नुहुन्छ?
होइन, म त गर्दिनँ। किनभनेदेखि मैले त्यहाँ जानै पर्दाखेरि म के अरे प्रत्यक्षबाट म गर्दिनँ नै भने। मलाई हर्क सरले सोध्नु नै भएको हो, छान्नुहोस् तपाईँले प्रत्यक्ष गर्ने कि समानुपातिकबाट गर्ने कि स्थानीय लेभल गर्ने कि कहाँ गर्ने भनेर सोध्नु भएको हो। सोद्धाखेरि म गर्न सक्दिनँ, बस्नै पर्ने त्यो एउटा बाध्यता छ, किनभने हामीले अहिलेसम्म बनाएर ल्याएको हो यो ठाउँ, त्यसैले जोगाउनु छ, त्यसैले एक ठाउँ चाहिँ म बस्छु, म यसैमा बस्छु भनेर मेरो राजी खुसीले बसेको। अब अरूले भन्न पाउनुहुन्छ, उहाँलाई अब त्यो लाग्छ, मलाई त्यो लागेन, फरक कुरा हो। त्यसैले उहाँहरू र ममा फरक छ होइन। मलाई जे ठिक लाग्छ त्यही गरिदिउँ।
तपाईँ फिर्ता चाहिँ लिनुहुन्न समानुपातिक उम्मेद्वार?
लिन्न, अब त्यस्तो फेर्दा किन लिइराख्नु? मान्छेले भन्यो भने त मलाई महान हुनु पनि छैन, ठुलो मान्छे हुनु पनि छैन, भोलि गएर ठुलो राजनीतिज्ञ, मलाई त्यो सपनाहरू पनि खासै छैन।
त्यो महानता देखाउनुहुन्न तपाईँ फिर्ता लिएर?
तर आफ्नो चिजलाई संरक्षण गर्नको लागि जाउँ न त भन्ने हिसाबले गएको मात्रै हो। र त्यहाँ पुगिसकेपछि जुन पोस्ट छ, जहाँबाट गएको छ, जति गर्न सकिन्छ गर्न चाहिँ गर्ने हो भन्ने थियो।
तपाईँलाई चिन्ने पुराना टिमका साथीहरूले चाहिँ मिना सिंह चाहिँ बलेको आगो ताप्न आएको हो, हिजो सङ्घर्षको कालमा चाहिँ फोन गर्दा पनि नउठाउने मान्छे, भोट माग्न पनि नहिँडेको मान्छे, यो बलेको आगो ताप्न आएको मान्छेले चाहिँ अहिले ठाउँ पाउँदाखेरि चाहिँ दुःख व्यक्त गर्ने पनि रहेछ तपाईँप्रति।
हजुर, त्यो चाहिँ महा झुट हो। हर्क सरलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने मान्छे हामी हो नि, फेरि हामी हो होइन। देखेर त्यो उहाँकै क्यामेरा अगाडि चाहिँ के अरे उहाँ सँगसँगै चाहिँ के अरे अनुहार देखाएर चाहिँ पुरा हिँड्ने मात्रै सपोर्टर हुँदैन है। फेरि उहाँलाई चाहिँ सुरुवाती चरणदेखि उहाँले कति
अहिले पनि यो समानुपातिक उम्मेद्वारमा तपाईँलाई राखेन भने हर्कजीलाई तपाईँले छोड्नुहुन्छ अरे होइन?
कसम, ल कसम मैले भनेको पनि छैन त्यो। उल्टो प्रश्न नसोध्नु न तपाईँ भाइहरू पनि, नभएको नभएको कुराहरू गर्नु हुँदैन। मलाई त हर्क सरले होइन, म आफै बस्दिनँ नै, कसम कसम ल हर्क सरले ल सोध्नुहोस्,
सुन्नु, तपाईँको नै असन्तुष्टि अप्ठ्याराहरू छ कि छैन भने त टिममा? तपाईँलाई गाह्रो छ नि टिममा होइन? तपाईँलाई गाह्रो त छ नि टिममा, छैन र?
गाह्रो छैन मलाई। मलाई के गाह्रो, मैले हर्क सरले मलाई नराख्दाखेरि म के अरे यो पार्टी छोड्ने? तपाईँलाई हर्क सरलाई सोध्नुहोस्, उहाँ बस्नै नचाहेको मान्छे हो, हामीले पठाएको भन्नुहुन्छ।
टिमभित्र तपाईँको असन्तुष्टिहरू छ नि तपाईँ?